माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखज्यूबाट प्रदेश सभाको अधिवेशनको आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। प्रदेश सरकार लुम्बिनी प्रदेश मन्त्री परिषदको मिति 2082 1 महिना 15 को निर्णय बमोजिम प्रदेश सभाको अधिवेशन आह्वान हुनको लागि माननीय मुख्यमन्त्री श्री तेजबहादुर विकज्यूबाट नेपालको संविधानको धारा 166 को उपधारा 2 बमोजिम मिति 2082 1 महिना 19 मा सिफारिस भई आएकोले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सम्वत 2082 साल वैशाख महिनाको 22 गते सोमबार दिउँसो 1 बजे प्रदेश सभा भवन बुटोलमा प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गरेको छु। प्रदेश प्रमुख माननीय श्री हरिबहादुर खत्री। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 12 को उपनियम 5 बमोजिम सभाको बैठकमा दलको तर्फबाट बोल्न माननीय सदस्यहरूलाई समय निर्धारण गरेको छु। सो समय सीमाभित्र आआफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामावली अनुसार सर्वप्रथम विपक्षी दलको नेता मान्य सदस्य श्री ललित बुढा।
माननीय सभामुख महोदय, सरकारले हिउँदे अधिवेशन लिएको छ। यो हिउँदे अधिवेशन कतिखेर लिन पर्थ्यो, यो ल्याउने समय हो कि होइन, अथवा हामी ल्याउनु पर्ने समयमा छौँ कि छैनौँ, कतै ढिला त भएन भन्ने कुरामा चाहिँ सरकारले आफै अनुमान गर्ला। तर ढिलै भए पनि हिउँदे अधिवेशनको आह्वान गर्यो, यसमा हामी स्वागत गर्दछौँ। प्रतिपक्ष दलको हैसियतले हामीले नागरिकका हक अधिकारहरूलाई सुनिश्चित गर्नको लागि प्रतिपक्ष दलले गर्नुपर्ने भूमिका खेल्नुपर्ने काम हामीले सधैँ गर्नेछौँ र त्यो प्रतिबद्ध यहाँ यो संसद सभाभित्र मैले त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। प्रतिपक्ष भन्ने बित्तिकै जहिले पनि कामको विरोध गर्ने, सरकारको विरोध गर्ने मात्रै होइन कि राम्रा कामहरूलाई समर्थन गर्ने र एउटा सृजनात्मक भूमिका खेल्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, हामी सङ्घीयतामा छौँ र सङ्घीयताको मर्मअनुसार हामी सरकारको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड र विभिन्न अङ्गहरूमा विभाजित भएका छौँ, जसमध्ये हाम्रो यो प्रदेश सभाले पनि आफ्नो क्षेत्र अधिकारभित्र रहेर विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। हामी विकासका कुरा गर्छौँ, हामी समृद्धिका कुरा गर्छौँ र देश निर्माणका कुरा गर्छौँ। माननीय सभामुख महोदय, विकास र समृद्धिका कुरा गर्दै गर्दा पनि हामीले हाम्रो स्रोत साधनलाई पर्याप्त मात्रामा युटिलाइज गर्न नसकेको अवस्था छ। हाम्रो प्रदेशको अवस्था हेर्दाखेरि, बजेटको कार्यान्वयनको अवस्था हेर्दा अहिलेसम्म आउँदा पनि 30% मात्र भएको अवस्था देखिन्छ। 70% बजेट कार्यान्वयनको अवस्थामा गएकै छैन र त्यो पहल सरकारको पक्षबाट भएकै छैन। यो अवस्था हेर्दाखेरि अहिले यो बजेटको कार्यान्वयनको अवस्था हेर्दा एकदम दर्दनाक अवस्था छ। यसले गर्दाखेरि जनताले पाउने सेवा सुविधाका कुराहरू, जनताका अधिकार सुनिश्चित हुने कुराहरू र सङ्घीयता बमोजिमको नागरिक मैत्री सरकार हुनुपर्ने अवस्थामा कहीँ न कहीँ सरकार चुकेको देखिन्छ। यस सम्बन्धमा पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुख महोदय, सरकारले काम त गर्छ तर आफ्नै ढङ्गले गर्छ, त्यो जनताले महसुस गरोस् नगरोस् त्यसमा कुनै पनि ध्यान दिएको देखिँदैन। तर पनि हामी सत्तापक्ष नभए पनि प्रतिपक्षको हैसियतबाट सधैँ जनताको आवाज बुलन्द गर्नको लागि प्रतिबद्ध छौँ। माननीय सभामुख महोदय, हामी हिउँदे अधिवेशनको सुरुवाती चरणमा छौँ। हामीले कानुनहरू धेरै निर्माण गर्नु छ, नागरिकको हक अधिकारलाई सुनिश्चित गर्नु छ। तपाईँहरूले राम्रा कानुनहरू ल्याउनुहोस्, कानुनहरू हामी त्यसमा सहमति गर्ने र नागरिकलाई सहज बनाउनको लागि हामी सधैँ प्रतिबद्ध रहनेछौँ। सरकारले काम गर्छ, गर्दै रहला, तर पनि यो अवस्थामा कहीँ न कहीँ नागरिकलाई असहज धेरै नै भएको हामी प्रतिपक्षले महसुस गरेका छौँ। जस सन्दर्भमा रहेर मैले नागरिकका समस्याहरू यहाँ बताउनै पर्ने हुन्छ। त्यस सम्बन्धी रहेर मैले थोरै मेरो भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। माननीय सभामुख महोदय, नेपालको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा प्राकृतिक महत्त्वका कारणले नेपाल विश्व सामु छुट्टै पहिचान बनाउन सफल भएको छ र ती सम्पदाहरूमध्येको एउटा महत्त्वपूर्ण सम्पदा हो भगवान गौतम बुद्ध जन्मेको जन्मस्थल लुम्बिनी। भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी, मैले त्यहाँको महत्त्व र भगवान गौतम बुद्धको महत्त्व बारेमा भनिराख्न नपर्ला, तर पनि यति भन्दै गर्दाखेरि मैले के चाहिँ भन्नुपर्छ भन्दाखेरि त्यस क्षेत्रमा भएका अहिलेका व्यापक समस्याहरू र भविष्यमा आउन सक्ने समस्याको बारेमा मैले आज भन्नै पर्ने हुन्छ। सभामुख महोदय, विभिन्न पुरातत्वविद तथा वैज्ञानिकहरूको अनुसार लुम्बिनी क्षेत्र वरपरका प्रदूषणजन्य उद्योगबाट निस्केको प्रदूषित हावा तथा रासायनिक पदार्थले गर्दा लुम्बिनी स्थित प्राचीन मूर्ति, अशोक स्तम्भ र मार्को स्टोन जैविक तथा रासायनिक रोग तथा असर देखिएको छ। र यदि लुम्बिनी क्षेत्रको प्रदूषण नियन्त्रण नगरिने हो भने त्यस क्षेत्रको ब्रह्माण्डकै अतुलनीय मूल्य अथवा युनिभर्सल आउटस्ट्यान्डिङ भ्यालुज भएका तिनी स्तम्भहरू र त्यहाँको पुरातात्विक एउटा सम्पदा बोकेका हाम्रा सम्पदाहरू नै तहस नहस हुने अवस्थामा छन्। त्यसै गरी त्यहाँको एउटा हाम्रो सम्पदालाई मात्र नभएर समग्र रूपमा हेर्ने हो भनेपछि एउटा ती उद्योगहरूले गर्दा नागरिकको जीवनस्तर र जीवजन्तुहरूमा पनि ठुलो प्रभाव हुने गरेको देखिन्छ र त्यसको मुख्य कारणको रूपमा त्यहाँका उद्योगहरू रहेको देखिन्छ र त्यहाँको वातावरण नै एउटा दयनीय अवस्थामा पुगेको देखिन्छ। माननीय सभामुख महोदय, म एउटा यहाँको समस्याको मात्रै कुरा गरिरहेको छैन। लुम्बिनीभित्र लुम्बिनी एउटा शान्तिको एउटा स्थान हो र त्यस क्षेत्रमा हजारौँ अन्तर्राष्ट्रिय भिक्षुहरू, नेपालकै पनि भिक्षुहरू आउने गर्नुहुन्छ र एउटा शान्त प्राप्त गर्नको लागि र आफूले ध्यान गर्नको लागि आउनुहुन्छ। र त्यति गर्न आउँदै गर्दाखेरि उहाँहरूले जति गौतम बुद्धको शान्त स्वभाव र त्यो उहाँ जन्मेको भूमिलाई अनुमान गर्नुहुन्छ त्यो स्थिति नरहेको अवस्था छ र भिक्षुहरू ध्यान गर्दा गर्दै निसासिएर त्यहाँबाट जान बस्नै नसक्ने अवस्था रहेको छ। यो अवस्था आउनुमा त्यहाँका उद्योग धन्दाहरू र कल कारखानाहरूको अव्यवस्थित तरिकाको र त्यस सम्बन्धी सरकारको ध्यान नगएको भन्नेमा म यहाँ पनि ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुख महोदय, म यो कुनै हावादारी गफ लागेको छैन कि के हो र कस्तो हो, कुनै पनि अनुसन्धान नगरेर बोलेको छैन। यहाँ यो रोस्टममा आएर अनुसन्धानले बताउँछ कि सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठनको अनुसार लुम्बिनी क्षेत्रमा परीक्षण गर्दा वायु प्रदूषणको मात्रा 270 माइक्रो पर क्युबिक मिटर रहेको र उक्त प्रदूषणको मापन गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको 17% बढिरहन आउँछ र त्यो नागरिक र सम्पूर्ण जीवजन्तुहरूप्रति हानिकारक देखिन्छ। यसै सम्बन्धमा हेर्ने हो भने पनि नागरिकको जीवनस्तर उकास्नको लागि र नागरिकको हितमा काम गर्नको लागि सरकारले कति ध्यान दिएको छ त? म यस हिउँदे अधिवेशनको सुरुवातीमै किन यो कुरा राख्न गइरहेको छु भन्दाखेरि हाम्रो लुम्बिनी गौतम बुद्धको जन्मस्थल कतिसम्म त्यसको मान्यता छ र त्यसले विश्वमा कति नेपाललाई चिनाउनमा भूमिका खेलेको छ भन्ने कुरामा सरकारको ध्यान आकर्षण गराउन जरुरी छ। त्यस सम्बन्धी रहेर पनि आज मैले यस रोस्टमबाट केही कुराहरू राख्नै पर्ने हुन्छ। सभामुख महोदय, यी यावत कुराहरूबाट पनि बुझ्न सकिन्छ वातावरण प्रदूषण मुख्य कारक अव्यवस्थित उद्योग सञ्चालन रहेको छ। नियमलाई हेर्ने हो भनेपछि 15 किलोमिटर आसपास क्षेत्रमा चाहिँ त्यहाँ उद्योगहरू कल कारखानाहरू सञ्चालन गर्न नपाउने रहेको छ। तर पनि अनुसन्धानले के भन्दछ भन्दाखेरि त्यहाँ विभिन्न उद्योगहरू 5 किलोमिटर, 8 किलोमिटर, 12 किलोमिटरको ग्यापमा चाहिँ त्यो 15 किलोमिटर त कुरै छोडौँ, तर त्योभन्दा भित्र पनि उद्योगहरू सञ्चालन रहेको पाइन्छ र त्यसले दिनानुदिन धेरै समस्या लिएको देखिन्छ। माननीय सभामुख महोदय, वातावरण संरक्षण गर्न र ऐतिहासिक सम्पदा संरक्षण गरी भावी पुस्तालाई हस्तान्तरण गर्न हामी नागरिकको प्रमुख दायित्वको रूपमा रहेको हुन्छ। त्यसैले यस विषयलाई गम्भीर भई सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गरी विशेष गरी लुम्बिनी प्रदेशभित्रको सम्पदा संरक्षण गर्न र नागरिकको अधिकार सुनिश्चित गर्न लुम्बिनी प्रदेशको महत्त्वपूर्ण भूमिका हुने भएकाले यस विषयलाई गम्भीरतापूर्वक लिएर सरकार समक्ष विनम्र अनुरोध गर्दछु। र यसै समयमा यो हिउँदे अधिवेशनमा हामीले धेरै कानुनहरू पारित गर्नु छ, नागरिकको जीवनको सुरक्षा गर्नु छ, नागरिकको अधिकारलाई सुनिश्चित गर्नु छ। त्यसैले तपाईँहरू कानुन ल्याउनुहोस्, राम्रो कानुनमा हामीले समर्थन गर्ने र नराम्रो लागेमा जनताको अहितमा भएमा हामीले सृजनात्मक आलोचना गर्ने प्रतिपक्षको जहिले नै भूमिका रहनेछ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, दलको तर्फबाट माननीय सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 2 बमोजिम समसामयिक विषयमा बोल्न माननीय सदस्यहरूले शून्य समय माग गर्नुभएकोले म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री भूमिका भूषाल, समय 1 मिनेट। तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री परमिता बोहरा।
माननीय सभामुखज्यू, लुम्बिनी प्रदेशमा महिलामाथिको घरेलु हिंसा, बालविवाह, स्वास्थ्य सेवामा पहुँचको अभाव र आर्थिक आत्मनिर्भरतामा बाधा जस्ता विषयहरू अत्यन्तै गम्भीर छन्। यस्ता समस्याहरूले महिलाको सम्मानजनक जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। त्यसैले म स्वास्थ्य तथा महिला सशक्तिकरण मन्त्रीज्यू समक्ष निम्न प्रश्नहरू राख्न चाहन्छु। प्रदेशभर बढ्दो घरेलु हिंसा नियन्त्रणका लागि सरकारले हालसम्म के कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ र ती कार्यक्रमहरूको प्रभाव मूल्याङ्कन गरिएको छ वा छैन? ग्रामीण क्षेत्रमा अझै पनि भइरहेका बालविवाह अन्त्य गर्न प्रदेश सरकारले कुन विशेष कदमहरू चालेको छ त? पीडित सहायता केन्द्रहरू कति जिल्लामा सञ्चालनमा छन् र ती सुदृढ गर्न सरकारले चालिरहेको कदम के कस्ता छन् त? महिलाको प्रजनन तथा मानसिक स्वास्थ्य सेवा सहज पहुँचमा पुर्याउनका लागि चालिएको।
माननीय सदस्य श्री परमिता बोहरा, समय 1 मिनेट। त्यसैगरी तयारी अवस्थामा बस्नका लागि मान्य सदस्य श्री सयना सिंह।
माननीय सभामुख महोदय, पछिल्ला 3 वर्षमा लुम्बिनी प्रदेशमा 1539 जनाको ज्यान सडक दुर्घटनामा गुमिसकेको तथ्याङ्कले सबैलाई गम्भीर बनाएको छ। युवा, विद्यार्थी, महिला समेत यसमा परेका छन्। सडकको गुणस्तर, ट्राफिक व्यवस्थापन र चालक तालिम प्रणाली कमजोर हुँदा नागरिकको ज्यान जोखिममा छ। यो भयावह अवस्थाको अन्त्य गर्न प्रदेश सरकारले सडक सुरक्षा सुधारका लागि के कस्ता नीति, योजना र प्रतिबद्धता ल्याएको छ र तिनको कार्यान्वयन कति प्रभावकारी रूपमा भएको छ? यदि संसदले जनताको कुरा उठाउन सक्दैन भने के संसद जनताको लागि हो वा केवल कुर्सीको लागि? सम्बन्धित मन्त्रालयमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री सयना सिंह, समय 1 मिनेट। त्यसैगरी तयारी अवस्थामा बस्नका लागि माननीय सदस्य श्री बिन्दु ढकाल।
माननीय सभामुखज्यू, सम्माननीय सदस्यज्यूहरू, हाम्रो सरकार विकास, समावेशिता र जनउत्तरदायित्वमा दृढ छ। कृषिमा अनुदान, बिउ वितरण र प्रविधिको प्रयोग बढाइएको छ। शिक्षा र स्वास्थ्यमा सुधार ल्याउँदै पूर्वाधार निर्माण तीव्र गतिमा अघि बढिरहेको छ। सडक, खानेपानी र स्वास्थ्य केन्द्रहरू पनि तीव्र रूपमा निर्माण भइरहेका छन्। हामी आलोचना सुन्न तयार छौँ, किनभने त्यो सुधारको आधार हो, तर उपलब्धि पनि देख्न जरुरी छ। धन्यवाद।
मान्य सदस्य श्री बिन्दु ढकाल, समय 1 मिनेट। त्यसैगरी तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री पर्मिला लम्साल।
माननीय सभामुखज्यू, यस लुम्बिनी प्रदेशमा बाढी पहिरो र विभिन्न प्रकोपले ठूला धनजनको क्षति हुने गरेको छ।
जसमा दुई ठुला राप्ती र भेरी नदी लगायत अन्य नदीहरूमा वर्षासुन आदि बाढी आउने र त्यसले ठुला समस्या निम्त्याएको छ। अब बिस्तारै बर्सातको समय पनि आएको छ र त्यसको पूर्व तयारी गर्न जरुरी छ। सडक खण्ड, मानिसका घर जग्गा सम्पूर्ण क्षेत्रमा असर गरेको हुँदा अहिले नै सङ्घ, प्रदेश र स्थानीय तहले समन्वय गरेर विपद व्यवस्थापनको संयुक्त समिति तयार गरी नागरिकको जीवनको रक्षा र सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले यस विषयमा विशेष पहल गरोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री प्रमिला लम्साल, समय 1 मिनट। त्यसैगरी तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री प्रसना कार्की।
माननीय सभामुख महोदयज्यू, लुम्बिनी प्रदेशको मुख्य सहरहरू धुलो, धुवाँ र फोहोरको चपेटामा छन्, जसले जनस्वास्थ्यमा गहिरो असर पारिरहेको छ। तर सरकारको तर्फबाट समस्या समाधानका ठोस कार्यहरू भए देखिएको छैन। त्यसैले मेरा प्रश्नहरू निम्न छन्। यो समस्या दीर्घकालीन र गम्भीर भएकाले यसलाई समाधान गर्न प्रदेश सरकारसँग के कस्ता योजनाहरू छन्? यसलाई व्यवस्थापन गर्न कुनै नीतिगत कार्ययोजना निर्माण भइसकेको छ? यदि छ भने ती योजनाहरू कार्यान्वयनको कुन चरणमा छन् र छैनन् भने किन छैनन्? तसर्थ सरकारबाट भाषण होइन, परिणामको अपेक्षित छ। जनताको करबाट चल्ने सरकार जनताकै सास फेर्न अधिकार सुनिश्चित गर्न तत्पर होस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री प्रसना कार्की, समय 1 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री भावना पन्थ।
माननीय सभामुखज्यू, म आज प्रदेश सभामा पिउने पानीको गम्भीर समस्यामाथि ध्यान आकर्षण गराउन चाहन्छु। एक घर एक धारा भन्ने यस मूल नारालाई त हामीले लागू गरिरहेका छौँ, तथापि हाम्रा गाउँ घर र सहरमा अहिले पनि धेरै नागरिकहरू स्वच्छ र सुरक्षित पिउने पानीबाट वञ्चित छन्। कतिपय स्थानमा पानीमा आर्सेनिक, फ्लोरोसिस जस्ता हानिकारक तत्त्व भेटिन्छन्, जसले दीर्घ रोग निम्ताइरहेको छ। हामी विकास त गरिरहेका छौँ, तर पानी जस्तो आधारभूत आवश्यकता पुरा गर्न सकिरहेका छैनौँ भने त्यो विकास अपुरो हुन्छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, शुद्ध पानी र पहुँच सुनिश्चित गर्न स्थानीय योजना बनाई तुरन्त कार्यान्वयन होस्। धन्यवाद।
मान्य सदस्य श्री भावना पन्थ, समय 1 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री विपना पुन।
मान्य सभामुखज्यू, प्रदेश सरकारले प्रत्येक वर्ष शिक्षा सुधार भन्दै करोडौँ बजेट विनियोजन गरेको छ। त्यसैले प्रदेश सरकारले प्रविधियुक्त शिक्षाका लागि हालसम्म कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ र कारागारमा रहेका बालबालिकाहरूको लागि किन शिक्षाको व्यवस्था हालसम्म भएको छैन? यसरी त कैयौँ बालबालिकाहरू शिक्षाको हकबाट वञ्चित हुन पुग्छन्। त्यसका लागि यो सरकारले ती बालबालिकाहरूको हकको लागि कानुन बनाओस् भन्न चाहन्छु।
मान्य सदस्य श्री विपना पुन, समय 1 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री विनय कुमार शाह।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश बुटोलको राजमार्ग चौराबाट 2.5 किलोमिटर पूर्व लागेपछि ब्रह्माण्डको भवनसँगै गेट देखिन्छ। गेटबाट भित्र पाइला अघि बढेपछि ठुला ठुला मेसिन माकुराको जालो फोहोर उस्ते देखिन्छ र बुटोलसँग पहिचानमा जोडिएको बुटोल धागो कारखानाको लागि हालत यस्तो छ। बुटोलमा विक्रमसम्म 2039 चैत 3 मा बुटोल धागो कारखाना स्थापना भएको हो र 2064 देखि उत्पादन र 2066 हालदेखि बुटोल उद्योग पूर्ण रूपमा बन्द रहेको छ। सम्बन्धित उद्योग पर्यटन मन्त्रालयलाई आगामी आर्थिक वर्षको बजेट मार्फत यही कारखाना उपयुक्त मोडलमा पुनः सञ्चालनमा ल्याउन ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री विनय कुमार शाह, समय 1 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री कपिला राईबाट।
माननीय सभामुख महोदय, कृषि सम्बन्धी आवश्यक खाद, मल, सिँचाइ, बिउ बिजन र कृषिका लागि आवश्यक पर्ने औषधिको अभाव हुँदा कृषिको विचलित रहेको छन्। तत्काल प्रदेश सरकारको सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद।
माननीय सदस्य श्री कोपिला राईभाट, समय 1 मिनेट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री सलिना एरी।
धन्यवाद माननीय सभामुखज्यू। विज्ञान र प्रविधिको युग आइसक्दा पनि सरकारले डिजिटल खेलका लागि खेल मैदान, परीक्षण केन्द्र र डिजिटल गेम डेभलपमेन्ट हबको विकास नगरेको हुँदा सरकारको कार्ययोजनामा यस्ता पूर्वाधार र कार्ययोजनाको कार्यक्रम गर्नुपर्ने देखिएको छ। युवा मैत्री प्राविधिक शिक्षा र गेमिङ परीक्षणको नीतिको अभाव देखिएको हुँदा प्रदेश सरकारले विद्यालय कलेजमा गेम डेभलपमेन्ट सम्बन्धी विषयलाई समावेश गरी नीति त बनाउन आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री सलिना एरी, समय 1 मिनेट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री लवकुश खाती।
माननीय सभामुखज्यू, लुम्बिनी प्रदेश बालमैत्री प्रदेश हो, बालबालिकाको हकहितका लागि काम गरिरहेको छ भनिरहँदा अहिलेको 21औं शताब्दीमा पनि बालविवाहको समस्याले नराम्रोसँग जडा गाडेको हामीले चित परिचित भइसकेका छौँ। यसको कारण अशिक्षा, असचेतना, गरिबी जस्ता समस्या हुन् जस्तो लाग्छ। फेरि यी जटिल समस्याको निवारण कहिलेसम्म हुन्छ? सरकार समक्ष यस कुराको प्रश्न राख्न चाहन्छु। थाहा छैन कहिलेसम्म हुन्छ अनि यसको निवारणका लागि ल्याइएका एजेन्डाहरूको प्रभावकारिता कहिलेसम्म हुन्छ? यस कुरामा सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री स्मृति पाण्डे।
माननीय सभामुख महोदय, हाल अहिले नेपालमा गर्मीको समय भएकाले वनजङ्गल तथा वनजङ्गलमा क्षति आएकोले मानवीय तथा वन्यजन्तु पनि यस क्षतिको चपेटमा आएका छन्। यसका लागि वनजङ्गल मन्त्रालय समक्ष म ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सदस्य श्री परविसा घिमिरे, समय 1 मिनेट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री अञ्जली कुमार।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, म बर्दिया क्षेत्र नम्बर 4बाट निर्वाचित माननीय म बर्दिया क्षेत्रको समस्याको बारेमा बोल्न चाहन्छु। बर्दियामा पर्यटनको लागि विभिन्न बर्दिया राष्ट्रिय निकुञ्ज भनिन्छ, तर बाघको आक्रमणले गर्दाखेरि दिनानुदिन मान्छेहरूको मृत्यु भइरहेको छ। त्यस विषयमा सरकारले ध्यान आकर्षण गरेको छ वा छैन, अथवा त्यस विषयमा ध्यान आकर्षण गराउनका लागि सरकारप्रति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री अञ्जली कुमाल, समय 1 मिनेट। त्यसैगरी तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री मीनाक्षी हिटाङ।
माननीय सभामुख महोदय, म लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको तर्फबाट बोल्दैछु। हाम्रो क्षेत्रमा विगत केही समय वर्षदेखि नियमित सिँचाइको अभावका कारण कृषकहरू गम्भीर अवस्थामा परेका छन्। समयमै पानी नपाउँदा धान, गहुँ, तरकारी जस्ता प्रमुख बालीहरूको उत्पादनमा भारी गिरावट आएको छ। खाल्डो परेको नहर जीर्ण अवस्थामा भएको सिँचाइ प्रणाली तथा उचित व्यवस्थापनको अभावले यो अवस्था आएको हो। यसले किसानको जीवनस्तर मात्र होइन, स्थानीय अर्थतन्त्रमा समेत असर परेको छ। अझ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै तुरन्त प्रभावकारी सिँचाइ मिलाउने माग गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री मीनाक्षी हिटाङ, तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री सीमा थापा मगर।
माननीय सभामुख महोदय, सहरीकरणको अव्यवस्थित विस्तार यो रूपन्देही जिल्लाको विशेष गरी बुटोल, सिद्धार्थनगर, भैरवा लगायतको सहरमा देखिएको गम्भीर समस्या हो। योजना बिना फैलिएको बस्ती, ट्राफिक जाम, फोहोर मैला व्यवस्थापनको चरम कमजोरी, हरियालीको विनाश र सार्वजनिक क्षेत्रको अतिक्रमण जनजीवन कष्टकर बनाइरहेको छ। त्यसैले सरकारलाई विशेष अनुरोध गर्दछु, योजना सहितको स्मार्ट अवधारणा अनुसार सहरी विकास अघि बढाइयोस्, फोहोर मैला व्यवस्थापनका लागि आधुनिक प्रविधि भित्राइयोस्, वातावरणीय सन्तुलन कायम गर्न हरियाली कार्यक्रम लागू गरियोस्, सङ्घीय सरकारको विशेष अनुदान योजना रूपन्देहीका लागि विनियोजन गरियोस्।
म यो विषयमा सम्बन्धित मन्त्रीज्यू र सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री सीमा थापा मगर, समय 1 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री जेनिसा थापा मगर।
माननीय सभामुख महोदय, म लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी जिल्लाबाट बोल्दैछु। यस क्षेत्रको मुख्य समस्या भनेको फोहोर र मैलाको व्यवस्थापन नहुनु। नेपालको संविधानको धारा 30 मा मौलिक हकको रूपमा स्वच्छ वातावरण हकको व्यवस्था गरिए तापनि हाम्रो यस क्षेत्रमा जनताहरू फोहोर मैला व्यवस्थापन नभएकै कारण झाडापखाला, डेङ्गु, मलेरिया जस्ता रोगबाट मृत्यु भएको तथ्याङ्क हामीमाझ छ। यसको व्यवस्थापनको लागि यस विषयमा मुख्यमन्त्री मार्फत सम्बन्धित मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री जेनिसा थापा मगर, तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री भावना चौधरी।
माननीय सभामुख महोदय, म लुम्बिनी प्रदेश रूपन्देही जिल्लाको तर्फबाट बोल्दैछु। यस क्षेत्रमा रहेको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको अशोक स्तम्भ खिन लागेको अवस्थामा रहेको छ। यहाँ विभिन्न पर्यटकहरू घुम्न र पूजापाठ गर्न आउँदछन्, जसमा वैदेशिक पर्यटकहरू पनि पर्दछन्, जसको द्वारा हाम्रो देशमा वैदेशिक मुद्राहरू र रेमिटेन्सले गर्दा हाम्रो देशको आर्थिक अवस्था बलियो पनि बनाउन मद्दत गर्दछ। तर वातावरण संरक्षण ऐन 2076 र राष्ट्रिय निर्देशक ऐन 2018 हुँदा पनि किन लुम्बिनीमा यो कुराहरूलाई नजरअन्दाज गरिएको छ? यस विषयमा मुख्यमन्त्रीद्वारा सम्बन्धित मन्त्रीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री लिन्जना कुमारी थारू, समय 1 मिनट।
माननीय सभामुख महोदय, शिक्षा राष्ट्र निर्माणको मेरुदण्ड हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। तर आज पनि लुम्बिनी प्रदेशको धेरै जस्तो ग्रामीण भेगमा बालबालिकाहरूको गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। गत वर्ष एसईको तथ्याङ्क अनुसार जम्मा 80,327 जना परीक्षा दिएको र उत्तीर्ण हुने 31,103 र अनुत्तीर्ण हुने 49,224 रहेको छ, जुन उत्तीर्णभन्दा 18,121 ले बढिरहेको देखिन्छ। लुम्बिनी प्रदेशको दूरदराजका गाउँहरूमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न प्रदेश सरकारले दीर्घकालीन रूपमा के कस्तो ठोस योजना बनाइएको छ र ती योजनाहरू कति प्रभावकारी रूपमा कार्यान्वयन आएको छ? यस सन्दर्भमा प्रदेश सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री एन्जिला केसी, समय 1 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री कविता भट्टराई।
सभामुख महोदय, लुम्बिनी प्रदेशको केही क्षेत्रमा गुणस्तरीय शिक्षाको पहुँच पुगेको छैन। छाडा चौपायाका कारण दिन प्रतिदिन सडक दुर्घटना भइरहेका छन्। खानेपानीका धारा भए तापनि पानी नआउने, वर्षाको समयमा डुबान हुने, महिलाहरूको सन्दर्भमा कुरा गर्दा अझै पनि महिलाहरू अगाडि बढ्न सकिरहेका छैनन्। यी सबै समस्याहरू छिटै समाधान गरियोस् भन्दै म माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री कविता भट्टराई, समय 1 मिनट। त्यसैगरी तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री बबिसा कार्की।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश अन्तर्गत केही पहाडी क्षेत्रमा प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरू हालसम्म पनि आधारभूत सेवाबाट वञ्चित छन्। कतिपय ठाउँमा स्थायी चिकित्सक, प्रसुति सेवा, आवश्यक औषधि र उपकरणको अभाव छ, जसका कारण ग्रामीण बासिन्दाहरूले समयमा सामान्य उपचारका लागि पनि घन्टौँ यात्रा गरी जिल्ला अस्पताल धाउनु परेको छ। कतिपय बिरामीले त उपचार नपाएर ज्यान समेत गुमाउनु परेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि किन आवश्यक जनशक्ति र स्रोत साधन तुरन्त व्यवस्था गरिएको छैन र कहिलेसम्म ती क्षेत्र स्वास्थ्य सेवाबाट वञ्चित रहिरहने हो त? यसबारे माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रीतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री बबिसा कार्की, समय 1 मिनट।
माननीय सभामुख महोदय, म लुम्बिनी क्षेत्र अन्तर्गत गुल्मी जिल्ला क्षेत्र 1बाट निर्वाचित प्रदेश सभा सांसद। गाउँ सहर विकास भन्ने नाराहरू हुँदाहुँदै पनि हाम्रो क्षेत्रका सडक तथा यातायातको अवस्था अत्यन्त दर्दनीय रहेको छ। स्थानीय समस्याहरू समयमै समाधान नहुँदा अधिकांश बाटो अवरुद्ध हुन परेको छ। विशेष गरी रातको समयमा सवारी साधन सञ्चालन असुरक्षित हुँदा बालबालिका, वृद्ध तथा महिलाहरूलाई थप प्रभावित गरेको छन्। अतः यस समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न यथाशीघ्र पक्की सडक निर्माण गरी बढाइयोस् भनी सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 3 बमोजिम समसामयिक विषयमा बोल्न माननीय सदस्यहरूले विशेष समय माग गर्नुभएकोले म उहाँहरूलाई समय दिन्छु। विशेष समयको लागि 2 मिनट छुट्याएको छु। सर्वप्रथम माननीय सदस्य श्री भानुभक्त बुढा छेत्री, समय 2 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री सन्तोष विष्ट।
माननीय सभामुख महोदय, म अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद। माननीय सभामुख महोदय, पछिल्लो समयमा हाम्रो समाजमा छुवाछुत तथा भेदभाव सम्बन्धितका घटना परिघटनाहरू व्यापक रूपमा सार्वजनिक भइरहेका छन्। सभामुख महोदय, सोही जिल्ला अर्थात् अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वडा नम्बर 4 निगरानी टोलमा बस्ने प्रीति विकमाथि उनकै छिमेकी टिलाराम रिजालले आफ्नो खानेपानी धारा छोएको भन्दै निर्घात कुटपिट गरेको घटना सार्वजनिक भएको छ। सभामुख महोदय, नेपालको संविधानको भाग 3 को धारा 18 मा समानताको हकमा स्पष्ट रूपमा व्याख्या गरिएको छ कि कुनै पनि नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिइनेछ र कुनै पनि कार्यक्षेत्रमा असमानता गरिने छैन भनी स्पष्ट रूपमा व्याख्या गरेको छ। सोही भागको धारा 24 को 1 र 4 मा स्पष्ट रूपमा कुनै पनि नागरिकको जातीय उत्पत्ति र उसको पेसाप्रतिको कुनै पनि कार्यलाई लिएर भेदभाव गरिने छैन भनी स्पष्ट रूपमा व्याख्या गरिएको छ र सोही धाराको 5 मा सो 1, 2, 3 बमोजिमको कुनै कार्य भएमा त्यसलाई सामाजिक अपराधको रूपमा लिने भनी स्पष्ट रूपमा व्याख्या गरेको छ। सभामुख महोदय, पछिल्लो समयमा यी भइरहेका घटनाहरूले एक अलगै किसिमको डर र समाजमा अलगै किसिमको विद्रोह पैदा गर्ने जस्तो समस्याहरू देखा पर्न थालेको छ।
माननीय सदस्य श्री सन्तोष विष्ट, समय 2 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री प्रेरणा आचार्य।
माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो। सरकारले जनताप्रति उत्तरदायी भएर आफ्नो जिम्मेवारी वहन गर्नुपर्दछ। तर मलाई यस्तो लाग्दैन, किन भनेपछि सरकारले आफ्नो जिम्मेवारी काम कर्तव्य प्रति जिम्मेवारी कामप्रति वहन गरिरहेको छैन। किन भनेपछि दिनौँ वैदेशिक पलायन, विशेष गरी युवा बौद्धिक पलायन वार्षिक 1 लाखभन्दा बढी भइरहेका छन्। सङ्घीय सरकारले नीतिभन्दा कार्यक्रममा शिक्षालाई पुनः उत्थान गर्दै स्नातकोत्तर गरेका विद्यार्थीहरूलाई हप्ताको 20 घण्टा रोजगारी दिने भनेर विधेयक प्राप्त गरेको छ। लुम्बिनी प्रदेश सरकारले यस सम्बन्धमा के कस्ता कार्ययोजना निर्माण गरेको छ? माननीय सभामुख महोदय, विश्वमा जति पनि शक्तिशाली देशहरूको इतिहास हेर्छौँ, ती देशहरूको विकासको बाटोलाई हेर्ने हो भने जुनसुकै देशको विकासको पछाडिको सत्यता के छ भने बौद्धिकताको सम्मान र समृद्धि गरेर मात्र सम्भव भएको हो। विडम्बना तर हाम्रो मुख्यमन्त्रीज्यू र हाम्रो सरकार यति लाचार छ कि भएको बौद्धिक अथवा श्रम पलायनलाई रोक्नु त कहाँ छ कहाँ, देशमै लगानी गरेर केही गर्छु भन्ने युवालाई पनि अनुदान र प्रोत्साहनको सट्टा युवालाई स्टार्टअप व्यवसायिक अवरुद्ध विभिन्न शीर्षकहरूमा करहरू लगाएर बेचेका दक्ष युवाहरूलाई पनि विदेश पलायन हुने बाध्य गराइरहेको छ। सरकार भन्छ समृद्ध नेपाल, सुखी नेपाल लिको राष्ट्रिय उद्देश्य प्राप्ति गर्ने। माननीय सभामुख मार्फत मुख्यमन्त्रीज्यूलाई मेरो प्रश्न, देशमा बेरोजगार सिर्जना गर्ने, विदेश पलायन गर्ने, यही हो समृद्ध नेपाली, सुखी नेपाल।
माननीय सदस्य श्री प्रेरणा आचार्य, समय 2 मिनट, तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री नमिता गैरे।
माननीय सभामुख महोदय, हाल देशमा पत्र पत्रिका, अनलाइन मिडिया, टेलिभिजन, रेडियो र सामाजिक सञ्जालहरू व्यापक रूपमा कुशासन र भ्रष्टाचार सम्बन्धी गुनासा, उजुरी र समाचारहरू चर्का स्वरमा आइरहेका छन्। जनगुनासो मात्र होइन, अन्तर्राष्ट्रिय सूचकहरूबाट पनि भ्रष्टाचारमा अत्यन्त लिप्त कुरा त प्राप्त तथ्याङ्कबाट नै पत्ता लाग्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलद्वारा प्रकाशित 2025 को भ्रष्टाचार धारणा सूचक अनुसार नेपाल 180 देशमध्ये 108औं स्थानमा परेको छ। यो सूचकमा नेपालको अङ्क मात्र 145 रहेको छ, जुन विश्व औसतमा 100मा 43 भन्दा निकै तल छ। नेपाल भ्रष्टाचार सबैभन्दा हुने देशको सूचीमा दक्षिण एसियामा अग्रभागमा पर्ने गरेको छ। भ्रष्टाचारको सन्दर्भमा कुरा गर्दा सामान्य वडाबाट लिने सिफारिसदेखि सिंहदरबारमा हुने सार्वजनिक सेवा प्रभाव समेत ठूला भ्रष्टाचार हुने गरेको पाइन्छ। सरकारका मन्त्रीहरू, उच्च पदस्थ व्यक्तिहरू एवं विभिन्न निकायका उच्च पदस्थ व्यक्तिहरू एवं विभिन्न निकायका प्रमुख र कर्मचारी सम्पूर्ण रूपले भ्रष्टाचारमा लिप्त भएको नागरिकको गुनासो छ। अब भ्रष्टाचारको उजुरीमा संलग्न कर्मचारी तथा निकाय प्रमुखमा हालसम्म के कस्ता कारवाही भइरहेका छन्? भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता ठोस र प्रभावकारी नीति तथा कार्यक्रमहरू अगाडि बढेका छन्? सरकारले आफ्नो मन्त्री वा सांसदहरूमाथि भ्रष्टाचारको आरोप लागेमा उनीहरूलाई निलम्बन गर्ने, राजीनामा गराउने नीतिगत व्यवस्था लागू गर्न सक्छ कि सक्दैन? आगामी वर्षहरूमा नेपाललाई भ्रष्टाचार सूचकाङ्कमा माथि उकास्न कस्ता कार्ययोजना र अनुगमन प्रणाली सरकारको छ? यदि यस्तै गरी सरकारले भ्रष्टाचार गरिरहने हो भने धन्यवाद।
माननीय सदस्य श्री नमिता गैरे, समय 2 मिनट, तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री निशा भण्डारी।
माननीय सभामुखज्यू, कृषि कला र विज्ञान दुवै हो। हाम्रा प्रदेशका जनताको आफ्नोपन र अपनत्व कृषिमा छ भन्ने जम्मा 75% जनताहरू कृषिमा आबद्ध छन्, तर 38% जिडिपी मात्र कृषिको योगदान रहेको छ। प्रत्येक वर्ष कृषिमा आबद्ध जनताहरूको सङ्ख्या यसै गरी नै घट्दै जान्छ र यसको प्रमुख कारण हो अहिलेको समयमा बढ्दो बाँदरको आतङ्क। जङ्गलमा हुनुपर्ने बाँदर आज घरमा देखिन्छन्, बारीमा छन्, अझ भनौँ भन्सारमा समेत बाँदर पुगिसकेका छन्। अह, जे गरे पनि सुखै छैन यहाँ कृषकलाई। कृषि गरौँ मल छैन, मल पनि जोहो गरौँ सिँचाइको व्यवस्था छैन र सिँचाइ पनि मिलायो बाँदरले बाली खाइदिन्छ। जवाब दिनुहोस् कृषि मन्त्रीज्यू। कृषिलाई आधुनिकीकरण गर्न सरकारले सक्यो भने कोरिया होस् या क्रोएसिया, कोरिया होस् या क्रोएसिया, एग्रिकल्चर एन्ड म्यानुफ्याक्चर कोटामा गएका ती युवालाई त्यो विकास, सम्भावना र सपना देखाएर त्यसलाई विपणनमा परिणत गर्न सकेको अवस्थामा त्यो बाँझो रहेका खरियाहरू हरियाली बन्थ्यो होला अनि पुरा हुन्थ्यो समृद्ध नेपाल, सुखी नेपालीको सपना। यसका लागि सरकारले पहल त गर्नु पर्यो नि, तर सरकार अह हेर्दै हेर्दैन। अब सरकारले चस्मा लाउनु पर्ने बेला आएको छ। सरकार जनता बिन बन्न सक्छ, तर जनता सरकार बिन बन्न सक्दैन। हेक्का रहोस्। कि त सरकारले जनतालाई बाँदर मार्ने अनुमति दिनु पर्यो, होइन भने बाँदरको व्यवस्थापन गर्न पर्यो। तसर्थ कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, बाँदर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री निशा भण्डारी, समय 2 मिनट, तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री मिना खवास छेत्री।
माननीय सभामुखज्यू, आज म यहाँ सरकारका त्रुटि मात्र नकोट्याएर यहाँ विभिन्न चुनौतीहरूको सामना गर्न सरकारको प्रयास र हाम्रो समर्थनको महत्त्वको बारेमा बोल्न चाहन्छु। हामी सबैलाई थाहा छ कि हामीहरूले जलवायु परिवर्तन, आर्थिक सङ्कट, स्वास्थ्य सेवा सुधार र शिक्षा गुणस्तर जस्ता महत्त्वपूर्ण चुनौतीहरूको सामना गरिरहेका छौँ। यस्ता अवस्थामा हाम्रो सरकारले यथोचित कदम चालेर समाधान खोज्न तल्लीन भएकोमा म गर्वित छु। जलवायु परिवर्तनको चुनौतीमा सरकारले हरित ऊर्जा र वन संरक्षणलाई प्राथमिकता दिएको छ। आर्थिक सङ्कटमा राहत कार्यक्रम र रोजगार सिर्जनामा विशेष ध्यान दिएको छ। स्वास्थ्य सेवा सुधारमा निशुल्क स्वास्थ्य परीक्षण र औषधिको व्यवस्था र शिक्षामा गुणस्तर वृद्धिका लागि पाठ्यक्रम सुधार गरिरहेको छ। सरकारको यो योजना हरेक नागरिकलाई सन्तोष दिन्छ। नवीनतम नीति र कार्यक्रम सबैलाई जोस दिन्छ। आहा हाम्रो देश, आहा हाम्रो सरकार, अब त पक्कै हुनेछ करोडौँ जनताको सपना साकार। विद्यालय छन्, अब शिक्षाको गुणस्तर पनि आउनेछ। स्वास्थ्य केन्द्रहरू छन् र अब भरपर्दा चिकित्सक र औषधि पनि आउनेछ। आदरणीय सभामुख महोदय, म यहाँ सरकारको विभिन्न पहलदामीको समर्थनमा बोल्दै सम्पूर्ण सदस्यहरूलाई पनि यो महत्त्वपूर्ण कार्यमा सरकारलाई पूर्ण सहयोग गर्न आह्वान गर्न चाहन्छु। हाम्रो एकताले मात्रै हामीलाई यो सबै चुनौतीहरूको सामना गर्न सक्षम बनाउनेछ। हाम्रो सरकारले विकास गर्दैछ र गर्छ पनि, म पूर्ण विश्वस्त छु। हाम्रो सरकार पक्षबाट आएका विधेयकहरू साँच्चै समृद्ध लुम्बिनीका लागि आएका छन्। रोजगारीका अवसर सिर्जना भएका छन्। त्यस्तै बालमैत्री व्यवस्था लगभग प्रत्येक गाउँपालिकामा पुगेका छन्। विकासले गति लिएको छ। अन्ततः म सबैलाई स्मरण गराउन चाहन्छु कि एकल प्रयासले मात्र केही हुँदैन। सरकारको प्रगतिको मात्र मात्र पर्याप्त छैन। हामी सबै एकजुट भएर सबैको सहयोग र समर्थन आवश्यक छ। जय देश।
मान्य सदस्य श्री मिना खवास छेत्री, समय 2 मिनट। तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री हस्नुद्दिन जोला।
माननीय सभामुख महोदय, बालबालिकाहरूलाई देशको भविष्य र कर्णधारका रूपमा हेरिन्छ। उनीहरूको हक हितको सुरक्षाका लागि प्रदेश सरकारले विभिन्न बालबालिका तथा बाल विकास तथा न्याय सम्बन्धी कार्यहरू पनि गर्दछ। तर यति भन्दै गर्दा बालबालिकाहरूकै क्षेत्रमा एक्टिभ भएर काम गर्ने संस्था सिविनका अनुसार नेपालमा अझै पनि 5000 देखि 6000को सङ्ख्यामा सडक बालबालिका र चाइल्ड बेगरहरू रहेको देखाएको छ। यस्तै हामी लुम्बिनी प्रदेशकै ठुला सहरहरू मानिने बुटोल र भैरवामा पनि उनीहरूलाई देख्न सकिरहेकै हुन्छौँ। सडकमा माग्न र माग्नेलाई जरिवाना तिराउने जस्ता कानुनहरू बनाइएको भए तापनि त्यस्ता कानुनहरू न प्रभावकारी रूपमा लागू भए न सडकमा माग्ने बालबालिकाहरू नै। के सरकारले केवल नीति र नियम बनाए र जुभेनाइल जस्टिसको व्यवस्था गरे मात्रै भनेर बस्ने हो वा त्यस्ता बालबालिकाहरूका लागि व्यवहारिक र प्रभावकारी ढङ्गबाट लागू गर्न सकिने कार्यहरू गर्नुपर्ने हो? त्यस्ता बालबालिकाहरूलाई समाजमा पुनर्स्थापना गर्ने भए नभएको, पुनर्स्थापना गर्ने परिवार भए नभएको खोजी गर्ने र परिवार भएमा उनीहरूलाई परिवारसँग पुनर्मिलन गराउने र नभएमा प्रदेश सरकार आफैले जिम्मेवारी लिनुपर्ने होइन। माननीय सभामुख महोदय, के हामीले बालबालिका सम्बन्धी कार्य गरिरहेका संस्थाहरू सिविन, save the children, street child of Nepal जस्ता संस्थाहरूसँग दीर्घकालीन रूपमा सहकार्य गरी प्रभावकारी रूपमा यस समस्यालाई समाधान गर्न, समस्या समाधान सम्बन्धी कार्य गर्नका लागि सभामुखद्वारा सरकारको ध्यान यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री मनिषा घरती, समय 2 मिनट। तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री प्रवीणा आचार्य।
महोदय, आज म वैदेशिक पलायनलाई देखेर दुःखद व्यक्त गर्न चाहन्छु। यसका लागि त सरकारले पनि शोक मनाउनु पर्दछ। पढेलेखेका तथा सक्षम युवाहरू विदेश पलायन हुनु सरकारको एक विडम्बना हो। आज 21औं शताब्दीमा आउँदा विदेश मुलुकहरूले विज्ञान तथा प्रविधिमा ठुलो फड्को मार्दा पनि नेपालमा भने युवा जनशक्तिहरूले सरकारसँग काम माग्ने अवस्था छ। यसका लागि सरकारको नीति तथा कार्यक्रम के कागजमा मात्र सीमित रहने हो त? पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरूलाई व्यवस्था गर्दै हामी स्वाभिमानी नेपालीहरू अर्काको देशमा चाकरी गर्न जानु कसको गल्ती हो? देशमा बसेर केही गर्छु, आफ्नो पेसा व्यवसाय सञ्चालन गर्छु भन्ने युवाशील जनशक्तिहरूले उचित बजारी मोल नपाउँदा सरकारको बेतिथि र बेवास्ताको कारण आत्महत्या गर्न बाध्य भएका छन्। आजको समयमा आएर दिनकै 1500 युवाहरूले यो देश छाडेर परदेश जाँदा लाजलाई पनि लाज लाग्ने अवस्थामा पनि शासन गर्ने व्यक्तिलाई लाज लागेको छैन। यसबारेमा म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सदस्यज्यूहरू, तपाईहरू जनताबाट निर्वाचित गरिमामय संसदमा हुनुहुन्छ, त्यसैले आफ्नो मर्यादालाई कायम राख्नुहोला। त्यसै गरी मान्य सदस्य श्री प्रवीण आचार्य, समय 2 मिनट।
माननीय सभामुखज्यू, म अर्घाखाँची जिल्लाको क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सांसद। आजभन्दा 8 वर्ष अघि सुरु भएको अर्घा भगवती विमानस्थल परियोजना अहिलेसम्म पनि निर्माणाधीन नै रहेको छ, जुन समग्र देशको नै आधारभूत विकासमा भइरहेको ढिलाइको एक दुखद उदाहरण बनेको छ। सन् 2017 डिसेम्बरमा नेपाल नागरिक उड्डयन प्राधिकरणले 4 वर्षभित्र यो परियोजनामा पुरा गर्ने योजना गरे तापनि अव्यवस्थित योजना, वित्तीय अप्रावधान र सरकारी तहमा निष्क्रियता र पार्टीगत दण्डका कारणले यो महत्त्वपूर्ण योजना धेरै चाहिने समयभन्दा ढिला भइरहेको छ। सभामुखज्यू, नजिकै गुल्मीको सिमीचौरमा भने विमानस्थल कालोपत्रे भइसकेको अवस्थामा छ, तर अर्घा भगवती विमानस्थलको भविष्यबारे भने अझै नै अन्यल कायम छ। अर्घाखाँची जस्तो अपर्याप्त सुविधा रहेको क्षेत्रका लागि यो विमानस्थल आर्थिक, सामाजिक र स्वास्थ्य क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। विमानस्थल पुरा भएमा स्थानीय कृषि उत्पादनहरूले बजार पुग्ने, स्वास्थ्य सेवाको पहुँच बढ्ने र पर्यटकीय गतिविधिहरू प्रवर्धित हुनेछ, जसले रोजगारीको सिर्जना, साना तथा मझौला उद्योगको विकास र समग्र रूपमा क्षेत्रको जीवनस्तर सुधार आउने सम्भावना रहँदा पनि प्रदेश सरकारको भने ध्यान केन्द्रित भएको छैन। साथै गोरुसिंगे सन्धिखर्क सडक अझै पनि जोखिमपूर्ण र असुरक्षित रहेको हुँदा वर्षै पछि कैयौँ व्यक्तिले सडक दुर्घटनाबाट ज्यान गुमाउने खबर सुन्दा पनि सरकारले कानमा तेल राखेर बसेको छ। गम्भीर रूपमा बिरामी परेका व्यक्तिहरू, गर्भवती महिला र दुर्घटनाग्रस्त भएका बिरामीहरूका लागि हवाई सेवा नै जीवन मृत्युको प्रश्न बन्न सक्छ। त्यसैले
मान्य सदस्य श्री राजीव थारू, तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री विकास खनाल।
माननीय सभामुखज्यू, म बर्दिया जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद राजीव थारू आफ्नो कुराहरू राख्न अनुमति चाहन्छु। नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये दुईवटा हाम्रो लुम्बिनी प्रदेशमा रहेका छन्, जुन बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज हुन्। त्यसमध्ये बर्दिया राष्ट्रिय निकुञ्जमा बर्दिया राष्ट्रिय निकुञ्ज पाते बाघहरूको लागि निकै प्रख्यात रहेको छ। हालसालैको सर्वेक्षण अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा पातेबाघ लगायत हात्ती, चितुवाहरू, गैँडाहरू रहेका छन्। यस्ता वन्यजन्तुहरू व्यवस्थित नभएकाले यस्ता वन्यजन्तुहरूको आक्रमणबाट दैनिक घटना भइरहेको छ। आक्रमणबाट मानवीय क्षति, घरपालुवा जनावरहरूको क्षति, बालीनाली र धनजनको क्षति भइरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको रेकर्ड अनुसार गएको वर्षमा बाघ र हात्तीको आक्रमणबाट मात्र 38 जनाको मृत्यु, त्यसै गरी 120 जनाको हाराहारीमा घाइते भएका छन्। आक्रमणबाट कुनै व्यक्तिको मृत्यु हुन्छ भने सरकारले केही पैसा क्षतिपूर्ति दिएर यसलाई ढाक्न छोप्न खोज्छ, तर यसलाई निरूपण गर्नमा ध्यान दिन्न। के यस्तो गर्दा सरकारलाई लाज लाग्नुपर्ने होइन? वन्यजन्तु व्यवस्थित नहुँदा वन्यजन्तुमा पनि वन्यजन्तुहरूलाई पनि ठुलो रूपमा प्रभाव परेको छ। गएको आर्थिक वर्षमा 172वटा बाघ र हात्तीको मृत्यु भएको छ। त्यसमध्ये 41वटा शिकार गर्ने क्रममा मृत्यु भएको छ। यतिसम्म भइसक्दा यो सरकार के हेरिरहेको छ? यतिसम्म भइसक्दा पनि केही।
माननीय सदस्य श्री विकास खनाल, समय 2 मिनट।
महोदय, यस लुम्बिनी प्रदेश अन्तर्गतका विभिन्न क्षेत्रहरूमा छाडो चौपाया तथा गाईहरू सार्वजनिक क्षेत्रहरूमा छाडाचौपाएको निकै नै बिक्री बढेको छ, जसका कारण विभिन्न सडक दुर्घटना भई कैयौँ मानवीय क्षति भएको र सडक दुर्घटना पनि हुन गएको हुनाले र गाईलाई राष्ट्रिय जनावरको रूपमा घोषित गरेर मात्र नभएर यसलाई उचित व्यवस्थापन गर्नको लागि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा गौशाला अथवा पशुको लागि व्यवस्थापन केन्द्र खोली यस समस्यालाई समाधान गराउनको लागि प्रदेश सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 4 बमोजिम मान्य सदस्यहरूले शून्य र विशेष समयमा उठाउनु भएको विषयहरूको जवाब सम्बन्धित मन्त्रालयले 7 दिनभित्र सभामुख मार्फत सभालाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको जानकारी गराउँदछु। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 107 को उपनियम 2 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्न युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 107 को उपनियम 2 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 108 को उपनियम 1 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 108 को उपनियम 1 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेट समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नुहोला। छलफलमा भाग लिन सर्वप्रथम माननीय सदस्य श्री खेमप्रसाद आचार्य,
आज हामी लुम्बिनी प्रदेशको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलको क्रममा छौँ। यो विधेयक जसरी आएको छ यो स्वागतयोग्य छ। यसको कारण र उद्देश्य पनि हाम्रो खेलकुदसँग प्रतिकूल हुने, हाम्रो खेलकुद अनुकूल हुने छ। त्यसैको आधारमा मैले केही सुझावहरू यहाँ पेश गर्न चाहन्छु। पहिलो कुरा त हामी क्लियर नै छौँ कि खेलकुद समग्र राष्ट्रको छैटौँ विकासको पूर्वाधार हो। यसले समग्र देशको आर्थिक एवं मानवीय शारीरिक विकासका महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ, जसबाट हामी अगाडि बढ्न र हाम्रो स्वस्थ र समुन्नत समाज निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ। यस ऐनमा खेलकुदको संरचनाको विकास, समन्वय र सहकार्यको पद्धति एवं उचित स्रोत साधनको व्यवस्थापन हुन गर्नका साथसाथै अन्य विभिन्न योजना तर्जुमाहरू र स्थानीय पालिका र प्रदेशहरूको समन्वय गर्ने प्रक्रियालाई अगाडि बढाएको देखिन्छ। त्यसैगरी अन्तर प्रदेशको सम्बन्धलाई लगायतका अन्य विषयहरूमा केही जोड दिनुपर्ने अवस्थाहरू पनि यहाँनिर रहन्छ। त्यसैगरी वर्तमान समयमा विश्व बजारमा विश्वव्यापीकरण हुँदै खेलकुद क्षेत्रलाई एक ठुलो उद्योगको रूपमा स्थापित भएको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैगरी खेलकुदले जिडिपीमा पनि नेपालको खेलकुदले विश्वको अर्थतन्त्र अथवा जिडिपीमा पनि ठुलो योगदान पुर्याएको पाइन्छ। विश्वका शक्तिशाली राष्ट्रहरू चीन, अमेरिका, बेलायत, जापान, भारत, अस्ट्रेलिया लगायतका अन्य देशहरूले खेल क्षेत्रमा आफूलाई अब्बल साबित गर्नका लागि होडबाजी चलिरहेको पाइन्छ। यस लुम्बिनी प्रदेशको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रशासनिक खर्च एवं प्रदेशको खेलकुद परिषदको विविध प्रक्रियाहरूमा चाहिँ अलि प्रशासनिक खर्चतर्फ धेरै र प्रयोगात्मक प्रक्रियातर्फ कम भएको यो अलिकति यहाँनिर त्रुटिहरू भएको पाइन्छ। यसमा चाहिँ हामीले पूर्ण छलफल गर्न जरुरी देखिन्छ। यस्तै लुम्बिनी प्रदेशको युवा खेलाडीहरू लगायतका विभिन्न खेल क्षेत्रका खेलाडीहरूको अधिकार सुनिश्चितका निम्ति साथसाथै खेलाडीहरूको सेवा सुविधा लगायतका अन्य प्रक्रियाहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने विषयहरू अलि यहाँनिर अझै मार्मिक रूपमा अझै हामी आन्तरिक रूपमा गएर यसलाई हामीले सचेत हुन जरुरी देखिन्छ। त्यसै गरी हाम्रो यो परिषदको गठन प्रक्रियाहरूमा पनि हामीले कतै न कतै थोरै न थोरै हामी कतै भुल भएको हो कि त्रुटि भएको हो कि जसमा चाहिँ समावेशिता सबैलाई समग्र रूपमा समावेश गर्ने विषयहरू र खेलकुदमा महिला, बालबालिका र अपाङ्ग मैत्री अथवा विशेष क्षमता भएका व्यक्तिहरूलाई चाहिँ विशेष रूपमा व्यवस्था गर्ने त्यो किसिमको यस ऐनमा चाहिँ हामीले यो विधेयकमा चाहिँ ऐनका रूपमा ल्याउँदै गर्दाखेरि यी विषयवस्तुहरू समावेश भएनन् भने कतै न कतै अपुग्रो रूपमा हुन सक्छ। धन्यवाद।
सदस्य श्री मधु खनाल तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री अमृत पन्थी।
माननीय सभामुख महोदय, यस विधेयक प्रदेश स्तरीय खेलकुद संरचना, नीति र कार्यक्रम सञ्चालनको कानुनी अधिकार प्रदान गर्ने बनेको हो। यस विधेयकले खेलाडीहरूको अधिकार सुनिश्चित गर्ने, उनीहरूलाई सामाजिक सुरक्षा व्यवस्थापन गर्ने र प्रतिभावान खेलाडी अवसर तथा सम्मान प्रदान गर्ने र प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलाडीहरूका लागि यो विधेयक जारी गरिएको हो। यस विधेयकले खेल मैदान, परीक्षण केन्द्र लगायत आवश्यक पूर्वाधार निर्माण र विकास पहुँच विस्तार गर्दै युवामा अनुशासन, नेतृत्व र स्वास्थ्यको लागि यो विधेयक आएको हो। तर यस विधेयकमा महिलाहरूको सशक्तिकरणका लागि जोड दिनुपर्ने, बालबालिका र फरक
प्रतिभा भएका व्यक्तिहरू र उच्चतम पारिश्रमिक रकम खेलाडीहरूलाई प्रदान गरिनुपर्ने जस्तो कुराहरू यसमा जोड दिनुपर्ने सुझाव म प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री अमृत पन्थी तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री प्रतिमा पाण्डे।
सभामुख महोदय, लुम्बिनी प्रदेश सरकारको हिउँदे अधिवेशनद्वारा पेश गरिएको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक खेलकुदको माध्यमबाट युवा विद्यार्थी तथा आम नागरिकको शारीरिक तथा मानसिक विकास गरी स्वास्थ्य सक्षम र अनुशासित बनाउने हेतुले यो विधेयक पेश गरिएको छ। यस विधेयकमा केही कुराहरू ठिक छ, केही कुराहरूमा चाहिँ सुधार तथा संशोधन गर्ने कुराहरू आवश्यक रहेको छ। यस कुरामा के के कुराहरूमा संशोधन गर्नुपर्ने रहेको छ भन्ने कुराहरूमा चाहिँ म यस सभामुख महोदयद्वारा सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेश खेलकुद परिषदको सदस्य सङ्ख्याहरू धेरै भएको, आकार धेरै भएको, त्यसमा चाहिँ नेपाल सरकारद्वारा पेश गरिएको सबै सर्वव्यापी महिला बालबालिका खेलकुद सबै वर्गलाई एकीकृत गर्न नसकेको, परिषद स्वशासित हुने कारण उसले चाहिँ सम्पत्तिहरू बिक्री वितरण गर्न तथा खरिद गर्न सक्ने अवस्था रहेको छ। त्यस्तो अवस्थामा आर्थिक अपचलन हुन सक्ने सम्भावना बढिरहेको छ। साथै विधेयकमा विभिन्न कुराहरूको व्याख्यामा अस्पष्टता रहेको छ। उक्त अस्पष्टताले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू भविष्यमा आउन सक्ने कुराहरू रहेको छ। साथै परिषदले चाहिँ उक्त विधेयकले खेलकुद खेलाडीहरूको आर्थिक विकास, उनीहरूको स्वास्थ्यसँग विकासमा सम्बन्धित नभई परिषदमा रहेका सदस्यहरू तथा परिषदका अध्यक्ष सचिवहरूको कुराहरूमा धेरै ध्यान दिइरहेको छ। खेलाडीहरूको स्वास्थ्य बिमा, उनीहरूको लागि सेवा सुविधाहरूको सन्दर्भमा भन्दा परिषदका सदस्यहरूको विकासमा गइरहेको छ। यस्तो अवस्थामा काम गर्ने कालु मकै खाने भालु जस्तो कुराहरू उत्पन्न हुन सक्छ। साथै यस विधेयकले खेलाडीहरूको हक अधिकारहरूको सुनिश्चित गरेको छैन। खेलाडीहरूले दुःख गरेर आइरहेको अवस्था हुन्छ, तर उनीहरूले गरेको छैन। खेलाडीहरूका लागि परिषद सञ्चालन गर्ने अवस्थामा परिषदहरूको आचार संहिताहरू व्यवस्था गर्ने, आचार संहिता पालना गर्ने कुरा भनिएको छ। तर त्यस्तो अवस्थामा कस्तो किसिमको आचार संहिता पालना गर्नुपर्छ, के हुन् तिनी आचार संहिता भन्ने कुराहरू व्यवस्था गरिएको छैन। सिधै पदहीन व्यवस्थाहरू गर्ने व्यवस्था भनिएको छ, तर त्यस्तो कस्तो के के कुराहरू गर्दा चाहिँ आचार संहिता हनन भएको हुने कुराहरू भनिएको छैन। साथै आधुनिक खेल मैदानहरू स्थापना गर्ने रङ्गशाला। धन्यवाद।
मान्य सदस्य श्री प्रतिमा पाण्डे तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री साफिल गादी।
माननीय सभामुख महोदय, माननीय युवा तथा खेलकुद मन्त्री श्री साजन खनालज्यूले राख्नुभएको यस लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा अवस्थामा गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। खेलकुदको माध्यमबाट युवा विद्यार्थी तथा आम नागरिकको शारीरिक तथा मानसिक विकास गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न र खेलकुद सम्बन्धी कार्यक्रम गर्दै आएको छ। तर प्रदेशले धेरै युवा खेलाडीहरू आर्थिक अभावका बीचबाट पनि अभ्यास गरिरहेको छन्। उनीहरू खेल खेल्नका लागि प्रोत्साहन पनि खोजिरहेका छन्। तर यस विधेयकले खेलाडीहरूलाई नीति निर्माणमा सहभागी बनाउने कुरा त टाढाको कुरा हो। यसले चाहिँ न्यूनतम सुरक्षाको पनि ग्यारेन्टी दिएको पनि छैन। विधेयकमा न त खेलाडीको उचित बिमाको कुरा छ, न त घाइते वा सेवानिवृत्तको पनि कुरा गरेको छ। हामीले खेलाडीलाई राज्यका गौरवशाली प्रतिनिधि मात्र होइन कि राष्ट्र निर्माणका आधारभूत स्तम्भ पनि मान्ने गरेका छौँ। तर यस विधेयकले चाहिँ उनीहरूलाई एक कार्यक्रमको भाग मात्र बनाएको देखिन्छ। यस लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको यो 2076 अन्त यो एक आवश्यक पहल पनि हो, तर सैद्धान्तिक अधुरो, व्यवहारिक रूपमा कमजोर र सामाजिक दृष्टिले पनि अपुरो देखिन्छ। यसलाई संशोधन गर्ने पनि देखिन्छ। विशेषतः खेलाडी केन्द्रित नीति, समावेशी संरचना र स्पष्ट कार्यान्वयन संयन्त्र विकास गरेर मात्र ऐनले खेलकुदको समावेशी र दिगो विकासमा चाहिँ योगदान दिन सक्छ। धन्यवाद।
माननीय सदस्य श्री इसराफिल गदी तयारी अवस्थामा बस्नको लागि माननीय सदस्य श्री परमेशा घिमिरे।
सम्मान्य सभामुख महोदय, हामीलाई लागेको छ कि धन्नै सरकारले संवैधानिक व्यवस्थाहरू भुलेको छैन, तथापि यहाँ सभामुख महोदय लगायत माननीय सदस्यहरूमा शुभकामनासँगै अहिलेको हिउँदे अधिवेशन जनमुखी, सफल र उपलब्धिमूलक हुन्छ भन्ने शुभकामना दिँदै आजको हाम्रो सत्तापक्षकै माननीय खेलकुद मन्त्रीले प्रस्ताव गर्नुभएको लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा विधेयकमा मैले सैद्धान्तिक छलफलमा बोलिरहँदा मलाई लाग्छ हाम्रो देश, हाम्रो प्रदेश, हाम्रो समाज कुनै शास्त्रले होइन, खेलकुदले बन्ने हो, कुनै गफले होइन। त्यो हाम्रो खेलकुद, हाम्रो मस्तिष्क, हाम्रो शरीर, हाम्रो अवस्था ठिक भयो भने हाम्रो प्रदेशसँगै हाम्रो देशको विकास हुनेछ। हामीले थोरै दिनमा कतिको उपलब्धि पायौँ भने धन्नै 1-2 महिना अघि हामी देख्यौँ यही क्रिकेटको वर्ल्ड कपमा न्युजिल्यान्डदेखि लिएर अस्ट्रेलियासम्म। त्यही कि हाम्रो भर्खर मैले यहाँ के सुने भन्दा प्रतिपक्षका साथीहरूबाट बिमाको कुरा, सुरक्षाको कुरा, हामी अब हाम्रो देशलाई, हाम्रो यो पार्लियामेन्ट्री व्यवस्थाहरूलाई अनुसन्धानमूलक र पढेर आउने, रिसर्च गरेर आउने बनाएन भने हामी पुराना भन्दा कम हुनेवाला छैनौँ। म यही सम्मानित सदनमा सभामुख मार्फत के ध्यानाकर्षण गराउन चाहन्छु भने यही विधेयकको दफा 11 को ड र ढ पढ्नलाई त्यहाँ के व्यवस्था गरिएको छ भने बिमा र सुरक्षाको व्यवस्था गरिएको छ। त्यस्तै यो हाम्रो देश विकास हुनुमा खेलकुद, त्यसपछि विद्यार्थीलाई खेलकुदमा जोडेर हाम्रो शैक्षिक लगायतका कुराहरूले हाम्रो देश विकास गर्नुपर्ने हुन्छ। त्यस्तै मैले भनिसकेँ कि हाम्रो देश धेरै दिनदेखि लगभग लगभग केन्द्रदेखि लिएर प्रदेशको, अहिले हामी प्रदेश संरचनामा आइसके पश्चात हाम्रो देशले, हाम्रो देशको अवस्था कस्तो थियो र अहिले कस्तो छ, त्यो देनको कारण एउटा खेल हो, खेलकुद हो, स्वास्थ्य हो। त्यसकारण मलाई लाग्छ यो विधेयक हामीले सत्तापक्ष र प्रतिपक्ष दुवैजना मिलेर ताली ठोकेर यो सम्मानित सदनबाट पूर्ण बहुमतले, न कि 2/3 1/3, पूर्ण बहुमतले 51% ल्याएर हामीले पारित गर्नेछौँ। त्यस्तै यो सभामुख महोदय, यो आजको यो डेमोक्रेटिक भ्यालुमा धन्नै 6-7 महिनाको
संक्षिप्तमा छोट्याउँ मान्यज्यू, समयको अभाव छ।
हस्, thank you सभामुख महोदय। त्यस्तै मैले छुट्याउनु पर्ने भन्दा मैले लाग्छ यो आजको यो विधेयकमा हाम्रो सत्तापक्षले एक एक दफामा सुनको गहना ल्याएको छ। त्यसकारण तपाईँहरूले माननीय सदस्यज्यूहरूले सर्वसहमतिले पारित गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री परमेशा घिमिरे तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री विष्णु गौतम।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू, सैद्धान्तिक छलफलका लागि उपस्थित भएको छु। लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलका लागि पहिले त खेलकुदको औचित्य, खेलकुद केवल मनोरञ्जनको साधन मात्र होइन, यो स्वास्थ्य, राष्ट्रिय एकता, राष्ट्रिय पहिचान, आर्थिक समृद्धिको संवाहक पनि हो। भनिन्छ, sports management is not just about managing event, but about creating opportunity and shaping the identity of state. Lumbini प्रदेशमा खेलकुदको अथाह सम्भावना रहेको छ। हाम्रा युवाहरूमा प्रतिभा छ, तर त्यसलाई पहिचान, संरक्षण र सम्वर्धन गर्न एउटा बलियो कानुनको आवश्यकता थियो। आवश्यकता खड्की पनि रहेको थियो। बुँदागत रूपमा प्रस्तुत गर्दा विधेयक विधेयकले प्रदेश स्तरमा खेलकुद विकास तथा व्यवस्थापनका लागि खेलकुद परिषदको परिकल्पना गरेको छ, जसले स्थानीय स्तरबाट प्रतिभाहरू पहिचान गरेर स्थानीय विकास खेलकुद विकास समितिद्वारा स्थानीय प्रतिभाहरूलाई पहिचान गरेर देश विदेशमा भएका प्रतियोगिताहरूमा भाग लिन सक्ने सफल बनाउने एउटा परिकल्पना गरेको छ। त्यसैगरी प्रदेशमा खेलकुदको पूर्वाधारको आवश्यकता स्वीकार गर्दै यसले निर्माण, स्तर उन्नति र व्यवस्थापनका लागि जोडको एउटा प्रमुख अठोट लिएको छ। खेल पर्यटनको सम्भावनालाई पनि यसले अँगालेको छ। लुम्बिनीमा लुम्बिनी मात्र नभई एउटा खेलकुदले पनि, खेलकुद स्पोर्ट्स टुरिज्मले पनि एउटा स्थान प्राप्त गर्न सक्छ भन्ने कुरा यस विधेयकले प्रस्तुत गरेको छ। एउटा कुशल, अनुशासित र स्वस्थ शरीर भएको एउटा युवा जन्माउन सक्ने परिकल्पना यस विधेयकले गरेको छ। तसर्थ म के भन्न चाहन्छु भने खेल पर्यटनको सम्भावना र खेलले एउटा व्यक्ति मात्र नभई एउटा राष्ट्रलाई उच्च स्तरमा पुर्याउन सक्ने सम्भावनालाई हामी नकार्न सकिँदैन। त्यसकारण यस विधेयकलाई सर्वसम्मत स्वीकृतिका साथ पारित गर्नुहुनेछ र गर्नुपर्छ भन्ने भनाइका साथ म सैद्धान्तिक छलफललाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विष्णु गौतम तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री अमरजित महतो।
सभामुख महोदय, आज हामीले लुम्बिनी प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा रहेका छौँ। लुम्बिनी प्रदेशमा अघि नै माननीयज्यूहरूले भने अनुसार लुम्बिनी प्रदेशसँग अथाह क्षमता छ, प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा र खेलकुदको रूपमा पनि रहेको छ। तर समस्या के रहेको छ भने उक्त खेलकुदको सम्भावनालाई हामीले त्यसलाई अँगाल्न नसकेकाले हामी पछाडि परिरहेका छौँ। किनभने हामीसँग तीनटा राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू छन्, जसमा PM cup पनि भयो। ती हुन् लोहनी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, एक्साटेक ओभल क्रिकेट ग्राउन्ड र सिद्धार्थनगर क्रिकेट रङ्गशाला। तर हाम्रो कमी कमजोरी के छ भने तिनीहरूले हामीले अझ थप व्यवस्थित गरेर तिनीहरूलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसको कारण हो हामीसँग पर्याप्त कानुन नहुनु। त्यसका साथै हामीले न्युजमा सुनेका छौँ, एकजना क्यानका सदस्य अर्थात् पूर्व खेलाडी सिद्धान्त लोहनी हुनुहुन्थ्यो, जसले 6वटा सर्जरी गर्नुभयो, तर पनि उहाँलाई न क्यानले सपोर्ट गर्यो न त सरकारले सपोर्ट गर्यो। त्यस्तो अवस्था लुम्बिनी प्रदेशमा नआओस् भनेर यो विधेयक आवश्यक छ। त्यसका साथै गत सालको भाद्र 16मा कान्तिपुर दैनिकमा एउटा समाचार प्रकाशित भएको थियो, जसमा भनिएको थियो कि लुम्बिनी प्रदेश खेलकुद पूर्वाधार विकासको गतिमा अत्यन्तै सुस्त रहेको छ। त्यसमा के उल्लेख गरिएको थियो भने प्रदेश सरकारले वार्षिक रूपमा अनुमानित 50 करोड विनियोजन गर्छ, तर खेलकुदमा त्यसले सहयोग गर्न सकेको छैन भनेर भनिएको थियो। त्यो समस्या हल गर्नको लागि यो विधेयक आवश्यक छ। यसका साथै हामीले अहिले खेलकुद भन्नाले केवल क्रिकेट चिन्छौँ, फुटबल चिन्छौँ र धेरै भए भलिबल चिन्छौँ, तर हामीले अन्य खेलकुदहरूलाई यसरी ओझेलमा पारेका छौँ कि हाकुडो भन्ने खेलको नाम यहाँ उपस्थित माननीयज्यूहरूले पनि सुन्नुभएको थिएन होला। त्यस्तै अन्य विभिन्न खेलहरू छन् जसलाई ओलम्पिकमा हामीले खेल्न सक्यौँ भने त्यसले हामीले ओलम्पिकमा मेडल प्राप्त गरेर नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसको लागि खेलाडी उत्पादन गर्न र त्यो खेलहरूलाई प्रवर्धन गर्न यो विधेयकको आवश्यकता छ। यो भन्दै गर्दा यो विधेयकमा केही समस्याहरू पनि रहेका छन्, जस्तै स्रोत व्यवस्थापन, नियमित प्रशिक्षण र अन्तर्राष्ट्रिय स्तरका। माननीय सभामुख महोदय, मलाई केही समय थप गरिदिन अनुरोध गर्दछु।
संक्षिप्तमा राखौँ मान्य सदस्यज्यू।
यसरी भन्दै गर्दा हाम्रो विधेयकमा केही समस्याहरू रहेका छन्, तर यस संसदले त्यो समस्याहरूलाई संशोधन गरेर यस विधेयकलाई सर्वसम्मत पारित गरेर लुम्बिनी प्रदेशबाटै हाम्रो विपिन जोशी जस्तै अन्य खेलाडीहरूलाई स्थापना गर्न सहयोग गर्नेछ भन्ने भनाइ राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सदस्य श्री अमरजित महतो।
सम्माननीय सभामुख महोदय, समयको लागि विशेष धन्यवाद।
मलाई आशा छ सम्पूर्ण माननीयज्यूहरूले यस खेलकुद सम्बन्धी विधेयकलाई अध्ययन गरेर आउनु भएको होला। लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सैद्धान्तिक छलफल गरिरहँदा लुम्बिनी प्रदेश सरकारले खेलकुद सम्बन्धी ल्याएको विधेयक एकदमै उत्कृष्ट र उत्तम विधेयकको रूपमा रहेको छ। किनभने यो विधेयकले दिनदिनै बढिरहेको खेलप्रतिको आकर्षणलाई समेटी लुम्बिनी प्रदेशभित्रका खेलाडीहरूलाई उत्तम बाटो देखाई एउटा सही दिशा प्रदान गरेको छ र लुम्बिनी प्रदेश लगायतका नेपाललाई पनि विश्व सामु खेलकुदको माध्यमबाट चिनाउन यो विधेयक सफल हुनेछ। त्यस्तै यो खेलकुद सम्बन्धी विधेयकले लुम्बिनी प्रदेशमा भएका खेलकुद क्षेत्रका समग्र विकासलाई प्रवर्धन गर्नुका साथै आवश्यकतालाई पनि परिपूर्ति गर्नेछ। यो विधेयकले खेलकुदको माध्यमबाट युवा सशक्तिकरण, रोजगारको सिर्जना र स्वास्थ्य प्रवर्धन आदि समेतको व्यवस्था गर्ने र सहयोग गर्नेछ। खेलकुद सम्बन्धी विधेयकले खेलाडीहरूको चौतर्फी विकास तथा आर्थिक रूपमा पनि टेवा पुर्याउनेछ र आर्थिक रूपमा कमजोर भएका खेलाडीहरूलाई पनि आफ्नो प्रतिभा प्रकट गर्न अवसर प्रदान गर्नेछ। यति मात्र होइन सभामुख महोदय, यो विधेयकले विकलाङ्ग वा अपाङ्ग भएका खेलाडीहरूलाई पनि अवसर प्रदान गर्नेछ। खेलाडीहरूलाई प्रोत्साहित गर्नको लागि र खेलकुद सम्बन्धी स्तर विश्व सामु अन्तर्राष्ट्रिय स्तरमा बढाउनका लागि यो विधेयकले पुस्तक, पर्चा, चलचित्र र रेडियो भिडियो चलचित्र आदिको लेखक वा निर्माताले पनि आर्थिक रूपले वा अन्य रूपले सहयोग गर्नेछ। लुम्बिनी प्रदेशमा खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका केही मुख्य उद्देश्यहरू रहेका छन्, जस्तै खेलकुदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र व्यवस्थापन र प्रवर्धन गर्ने, खेलाडीहरूको हक अधिकार सुनिश्चित गर्ने र आफ्नो प्रतिभा पहिचान गर्ने र देखाउने मौका प्रदान गर्ने, सामाजिक सुरक्षाको व्यवस्था गर्ने, खेल मैदान प्रशिक्षण केन्द्र लगायतका आवश्यक पूर्वाधार निर्माणहरू विकास गर्ने, ग्रामीण क्षेत्रमा खेलकुदलाई पुर्याई प्रतिभाशाली र क्षमतावान खेलाडीहरूलाई अवसर प्रदान गर्ने, खेलाडीहरूको स्वास्थ्य संरक्षणका लागि आवश्यक स्वास्थ्य बिमाको पनि व्यवस्था गरेको छ यस विधेयकले। खेलकुद सम्बन्धी विधेयकले खेलकुदको दिगो विकास गर्ने र युवा सशक्तिकरणमा जोड दिएको छ। प्रतिभा पहिचान गरी पुरुषलाई मात्र नभएर महिलालाई पनि खेलकुदमा जोड दिनुपर्छ भनेर यो विधेयकले समावेश गरेको छ। त्यही भएर म माननीयज्यूहरूसँग यो विधेयकलाई सर्वसहमति पास गर्न अनुरोध गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, सैद्धान्तिक छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन माननीय युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि मान्य सदस्यहरूले उठाउनुभएका प्रश्नहरू जायज छन्, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हाम्रो यस लुम्बिनी प्रदेशले खेलकुद सम्बन्धमा गरेका कामहरूको विस्तृत रूपमा जानकारी दिन चाहन्छु। लुम्बिनी प्रदेशको कुल बजेटको 20% बजेट हामीले खेलकुद क्षेत्रमा लगानी गरेका छौँ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पढाइको साथसाथै खेलमा पनि भविष्य छ, खेलमा पनि उनीहरूको जीवन खर्च गरेर उनीहरूले आफ्नो सुन्दर जीवन परिकल्पना गर्न सक्छन् भनेर अन्तर्विद्यालय तथा अन्तर कलेज स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। त्यसैगरी प्रदेशभित्र रहेका विभिन्न खेल मैदानहरूमा आर्थिक लगानी गरी त्यसलाई व्यवस्थित गर्ने कार्य गरेको छ। त्यसैगरी विद्यार्थीहरूका लागि मात्र नभएर गाउँमा रोजगार प्राप्त नगरी बेरोजगार भएर बसेका बेरोजगारी युवाहरूलाई समेत लक्षित गरेर हामीले विभिन्न क्लबहरूको माध्यमबाट उनीहरूलाई पनि हामीले विभिन्न खेलकुद कार्यक्रमहरूमा समावेश गरेका छौँ। त्यसैगरी स्वदेशमै केही गर्नुपर्छ भन्ने मनसायका साथ लामो समयसम्म अस्ट्रेलियामा बसेर देशमै लगानी गर्नुपर्छ भनेर आफ्नो निजी लगानीमा हाम्रै रूपन्देही जिल्लामा रहेको तिलोत्तमा नगरपालिकामा निर्माणाधीन रहेको एस्ट्राटेक ओभल क्रिकेट रङ्गशालाका निर्माणकर्ता विनोद कुमारज्यूलाई पनि हामी प्रधानमन्त्रीको रोहबरमा ल्याएर हामीले सम्मान गरेका थियौँ। त्यसैगरी नेपाली राष्ट्रिय टिमका खेलाडीहरू कप्तान रोहित पौडेल लगायत ज्ञानेन्द्र रोहित पौडेल, कुशल मल्ल, कुशल भुर्तेल लगायतका राष्ट्रका गहनाहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। त्यसै गरी हामीले यति कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा पनि कतै कहीँ कतै हामीले केही कमी कमजोरीहरू पक्कै पनि राखेका छौँ। जस्तै हाम्रो क्षेत्रमा रहेका लोहनी, सिद्धार्थनगर रङ्गशालाहरू बनेका छन्, तर त्यसको सही तरिकाले कार्यान्वयनमा आउन नसक्दा तिनीहरूबाट हामीलाई केही आर्थिक लाभ हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष 2082-83 मा आर्थिक विनियोजन गरी राष्ट्रिय स्तरका खेलहरू त्यस रङ्गशालामा सञ्चालन गरी त्यसबाट पनि हामीले आर्थिक लाभ उन्नति गर्छौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिलेको बढ्दो समस्या, 12 पास गरिसकेपछि उच्च शिक्षाको लागि विदेशमा बौद्धिक पलायन तीव्र गतिमा बढिरहेको छ, त्यसलाई पनि हाम्रो लुम्बिनी प्रदेशले पक्कै पनि मूल्याङ्कन गरिरहेको छ र त्यो समस्यालाई समाधान गर्नको लागि शिक्षा क्षेत्रमा आधुनिकीकरण ल्याउनुका साथसाथै देशमै अथवा प्रदेशमै हामीले विभिन्न रोजगारमूलक कार्यक्रमहरू सिर्जना गरी ती शैक्षिक जनशक्ति अथवा विद्वान व्यक्तिहरूलाई पनि देशमै केही गर्न सक्छु भन्ने मनसाय सिर्जना गर्ने हामीले तयारी गरिरहेका छौँ। यसरी माथि उल्लेख भएका प्रश्नहरू, अधिकांश प्रश्नहरू, समस्याहरू हामी कार्यान्वयनमा ल्याइसकेका छौँ, तर बाँकी रहेका केही समस्याहरूलाई आगामी आर्थिक वर्ष 2082-83 मा युवा तथा खेलकुद क्षेत्रमा वार्षिक बजेट 20%बाट बढाएर 30%मा पुर्याई बाँकी रहेका सम्पूर्ण समस्याहरू जस्तै बालबालिका, महिला तथा फरक क्षमता भएका व्यक्तिहरूलाई पनि खेलमा समावेश गर्नु, खेलाडीहरूलाई स्वास्थ्य बिमाको प्रावधान गर्ने, डिजिटल खेल मैदानको व्यवस्था समेत गर्ने भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल अब यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइयोस् भनी प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सामाजिक समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभाको आगामी दोस्रो बैठक सम्वत 2082 वैशाख महिनाको 22 गते दिउँसोको ठिक 3:20 सोमबारका दिन बस्ने गरी आजको यो बैठक समाप्त हुन्छ। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 2 बमोजिम समसामयिक विषयमा बोल्न मान्य सदस्यहरूले शून्य समयको माग गर्नुभएकोले म उहाँलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री विजय प्रकाश कुर्मी, समय 1 मिनेट। त्यस पछाडि तयारी अवस्थामा बस्नको लागि मान्य सदस्य श्री लोचन पन्थी।
मान्य सभामुख महोदय, यसै मातृभूमि रूपन्देही जिल्लाको लुम्बिनीमा सिद्धार्थ गौतम बुद्धको जन्म 1626 BC भएको विश्वव्यापी मान्यता रहेको छ। सिद्धार्थ गौतम बुद्धले आफ्नो जीवनको सुरुवातको 29 वर्ष कपिलवस्तु जिल्लाको तिलौराकोटमा बिताउनु भएको हो। नेपाल सरकारले कपिलवस्तुको तिलौराकोटलाई विकास गर्न खास चासो दिएको देखिँदैन, तर हाम्रो छिमेकी देश भारतले नक्कली कपिलवस्तु बनाई तीव्र गतिमा विकास गर्दै विश्वव्यापी रूपमा वास्तविक तिलौराकोट यही नै हो भन्ने दावी गर्दै आएको छ। यस विषयमा नेपाल सरकारले भारत विरुद्ध न त कुनै प्रतिकार गरेको छ, न त विकासमा चासो देखाएको छ। यस क्षेत्रले धार्मिक, सांस्कृतिक, ऐतिहासिक विशेषता महत्त्व बोकेको हुनाले यस क्षेत्रलाई विकास गर्न सकेमा प्रदेशको आर्थिक स्तरमा टेवा पुर्याउन सक्छ। माननीय सभामुख महोदय, यस सत्तापक्षको
सदस्य श्री लोचन पन्थी, समय 1 मिनेट।
माननीय सभामुख महोदय, हामीहरू डेमोक्रेटिक सिस्टम अर्थात् लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर यहाँ उपस्थित भएका छौँ। त्यसकारण हामीहरूले हाम्रो मूल कानुन अर्थात् संविधानको अक्षरशः पालना गर्नु आवश्यक छ। नेपालको संविधानको धारा 26 मा सूचनाको हक प्रत्याभूत गरिएको छ। यस साथै काठमाडौँ महानगरपालिकाले कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण गरिरहेको विषयबाट हामीहरू अवगत नै छौँ। त्यसकारण स्थानीय सरकारको पारदर्शिता र जनप्रतिनिधिहरूको जवाबदेहिताका निम्ति यस लुम्बिनी प्रदेश अन्तर्गतका सम्पूर्ण कार्यपालिकाहरूको कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरियोस् भनी सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रममा अब यही समाप्त हुन्छ। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 4 बमोजिम मान्य सदस्यहरूले शून्य समयमा उठाउनु भएको विषयको जवाब सम्बन्धित मन्त्रालयले 7 दिनभित्र सभामुख मार्फत सभालाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको जानकारी गराउँदछु। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 120 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभामा पेश गर्न मान्य सामाजिक विकास समितिका सभापति श्री प्रेम खत्रीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मिति 2082 साल 1 महिना 12 गते खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश भएको र मिति 2082 साल 1 महिना 14 गते सैद्धान्तिक छलफल पश्चात समितिमा दफावार छलफल गर्ने र सभा समक्ष प्रतिवेदन पेश गर्ने गरी मिति 2082 साल 1 महिना 17 गते उक्त विधेयक सामाजिक विकास समितिमा प्राप्त भएको थियो। समितिको यो विधेयक प्राप्त भए पश्चात विधेयकमाथि समितिका माननीयज्यूहरू, संशोधनकर्ता माननीय सदस्यज्यूहरू, माननीय युवा तथा खेलकुद विकास मन्त्रीज्यू, प्रदेशसभा सचिवालयज्यू तथा युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू तथा कर्मचारीहरू सहित विज्ञहरूको उपस्थितिमा बैठक बसी व्यापक छलफल तथा विश्लेषण गरी व्यवस्था तथा उचित सुझावहरूलाई ग्रहण गरी सम्बोधन सहित तयार गरिएको विधेयकको प्रतिवेदन यही मिति 2082 साल 1 महिना 19 गते बसेको समितिको बैठकबाट सर्वसम्मतिले पारित गरी सभामा पेश गर्ने निर्णय गरिएको थियो। यो विधेयक तयारी गर्ने क्रममा महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने समितिका माननीय सदस्यज्यूहरू, संशोधनकर्ता माननीय सदस्यज्यूहरू, माननीय युवा तथा खेलकुद मन्त्रीज्यूहरू, प्रदेशसभा सचिवज्यूहरू, मन्त्रालयका सचिवज्यूहरू, समिति सचिवज्यूहरू र कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले अब म यो लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 120 बमोजिमको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभा समक्ष पेश गर्दछु।
माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभामा पेश गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभा समक्ष पेश गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 122 को उपनियम 2 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 122 को उपनियम 2 को ख क खण्ड बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक माथि छलफल गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकाले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 122 अनुसार समितिको प्रतिवेदन प्रस्तुत भएपछि प्रतिवेदन सहितको विधेयकमाथि छलफल, संशोधन वा पुनः समितिमा फिर्ता पठाउने प्रावधान रहे तापनि सम्बन्धित समितिमा सर्वसम्मत निर्णय हुनुका साथै अर्को प्रस्ताव सचिवालयमा दर्ता नभएको जानकारी गराउँदै अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित समितिको प्रतिवेदन बहुमतले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि दफा 34 सम्म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 34 सम्म बहुमतले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना। खेलकुदको माध्यमबाट युवा विद्यार्थी तथा आम नागरिकको शारीरिक तथा मानसिक विकास गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न र खेलकुद सम्बन्धी कार्यक्रम गर्दै प्रतिस्पर्धी खेलाडीको विकास गरी प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा प्रदेशको सार्थक सहभागिता एवं खेलकुद र खेल पर्यटनका माध्यमबाट दिगो शान्ति समृद्धि हासिल गर्न वाञ्छनीय भएकोले लुम्बिनी प्रदेश सभाले यो नियम बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम प्रदेश खेलकुद विकास ऐन 2082 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने मान्य सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम बहुमतले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 133 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न मान्य युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 123 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भनी प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्ताव सभामा पेश गर्न मान्य सदस्य श्री अम्बिका सुवेदीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, शिक्षा व्यक्तिको आधारभूत आवश्यकता हो। नेपालको संविधानले नागरिकको मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गरेको छ। यसरी माध्यमिक तहसम्मलाई मात्र निशुल्क गर्दा उच्च शिक्षामा आम नागरिकको पहुँच स्थापित हुन सकेको छैन। अहिलेकै तथ्याङ्क हेर्दा पनि प्राथमिक तहमा विद्यालय भर्ना दर 93%, माध्यमिक तहमा 46% भने उच्च शिक्षामा भने भर्ना दर जम्मा 12% मात्र छ। मानव पुँजी निर्माणमा गरिएको लगानीले विकास र समृद्धिमा उच्चतम प्रतिफल दिन सक्ने विषयलाई समृद्ध हासिल गरेको मुलुकको इतिहासले समेत प्रमाणित गरिसकेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू अन्तर्गत धारा 51 ज 3 उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीतिगत व्यवस्था रहेकाले गुणस्तरीय मानव पुँजी निर्माण मार्फत सम्भावनाको उच्चतम उपयोग गर्न आवश्यक ठानी यो सङ्कल्प प्रस्ताव पेश गरेकी छु। मलाई विश्वास छ माननीय सदस्यहरूले यसलाई पूर्ण समर्थन गर्नुहुनेछ। माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेश सभामा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने मान्य सदस्यहरूलाई 2 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहोला। छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री अरुणा पौडेल, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, प्रदेशसभा सदस्यले प्रस्ताव गरेको संकल्प प्रस्ताव पारित गर्नुभन्दा पहिले चाहिँ वर्तमान शिक्षाको अवस्थामा नेपाली शिक्षाले स्थापनादेखि 172 वर्ष लामो यात्रा तय गर्दा पनि यसको विकासलाई चाहिँ सरसर्ती निहाल्दा विश्व परिप्रेक्ष्यमा हामी अहिले पनि कछुवाकै गतिमा अघि बढिरहेका छौँ। अहिले हामीसँग 9वटा पूर्ण विश्वविद्यालय सहित देशभर उच्च शिक्षा दिनहरू कलेजहरू पनि खोलिरहेका छन्, हजारौँ सङ्ख्यामा छन्। तर पनि जसमा उच्च शिक्षाको लागि भनेर खोलिएका कलेज र विश्वविद्यालयको सङ्ख्या पनि कम छैन। पछिल्लो समय गुणस्तरीय शिक्षाका लागि विदेशिने विद्यार्थीहरूको सङ्ख्या वर्षेनी बढ्दो छ। उच्च शिक्षाका लागि विदेश जानु गलत हो कि होइन फरक बहस हुन सक्ला, तर यो हजारौँ दक्ष शिक्षित जनशक्तिहरू विदेशमै रमाउन भने ठूलो समस्या पैदा हुने देखिएको छ। वर्षेनी उच्च शिक्षा भन्दै विदेशीका विद्यार्थीले अरबौं रकम विदेश लिएर गएका छन्। कक्षा 12 उत्तीर्ण गरेपछि धेरै विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न भनेर विदेश जान्छन्। थोरै समयको माग गर्नुहोस् है।
संक्षिप्तमा राख्नुहोस् मान्यज्यू।
यसरी सरस्वती हेर्दाखेरि उच्च शिक्षाको यो सङ्कल्प पारित गर्नुभन्दा पहिले चाहिँ आधुनिक र माध्यमिक तहको शिक्षालाई पहिले गुणस्तर, पारदर्शी र विषय।
मान्य सदस्य श्री कीर्ति कोइराला, समय 2 मिनट। मान्य सदस्यहरू समयको एकदमै ख्याल गर्नुहोला। त्यसै गरी तयारी अवस्थामा बोल्नको लागि मान्य सदस्य श्री कौशिला बेलबासे।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने प्रदेश सभा सदस्य अम्बिका सुवेदीज्यूले प्रस्ताव गर्नुभएको संकल्प प्रस्ताव पारित हुनुभन्दा पहिला म यसमा केही कुराहरू राख्न चाहन्छु। प्रतिपक्ष हो भन्दैमा म चाहिँ यसलाई असमर्थ पनि जनाउँदिनँ, किनभने शिक्षा भनेको सम्पूर्णका लागि हित हुने विषय पनि भएकाले समर्थन पनि गर्न चाहन्छु। नेपालको संविधानमा राज्यका नीतिहरू अन्तर्गत धारा 51 जको 3 अनुसार उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीतिगत व्यवस्थाले राष्ट्रको समृद्धिका साथै दक्ष, सक्षम र नवपरिवर्तनशील जनशक्ति तयार गर्दछ। साँच्चैमा शिक्षा बिना मानिसको जीवन एकदमै अन्धकार रहेको छ। संविधानको धारा 31 अन्तर्गत शिक्षाको अधिकारलाई व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क बनाउनु पर्ने व्यवस्था गरिएको छ, ताकि यस्तो नगरिएको खण्डमा शिक्षा कार्यक्रमले गरिबीका कारण विद्यालय जान नसकेका कतिपय गरिबका छोराछोरीहरूलाई विद्यालयमा फर्कनका लागि यसले प्रयत्न गरेको हुन्छ। लुम्बिनी प्रदेशमा शिक्षालाई पूर्ण रूपमा निशुल्क बनाउनुपर्छ, किनभने करिब अझै पनि 12 लाख हाराहारीका विद्यार्थीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुन सकेका छैनन् शिक्षाबाट र बाहिरी रहेका करिब 17% बालबालिकालाई शिक्षामा समावेश गर्न सकियो भने यसले उज्जवल भविष्य र सिपलाई आर्जन गरेको हुन्छ र यसले आर्थिक र सामाजिक विकासमा पनि सकारात्मक प्रभाव पारेको हुन्छ भन्ने विषयमा सभामा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री कौशिला बेलबासे, समय 2 मिनट।
माननीय सभामुख महोदय, संविधानको धारा 51 ज 3 अन्तर्गत उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमश निशुल्क बनाउँदै लैजाने नीतिगत व्यवस्था रहेको कारणले गर्दा हालको अवस्था हेर्दा उच्च शिक्षा मात्र 12% पहुँच रहेको हुँदा जसको कारणले गर्दा वर्गीय असमानता देखाउन जान्छ। उक्त प्रस्ताव पारित भएपछि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीले पनि उच्च शिक्षा पाउने अवसर पाउँछन्, जसले सबै गुणस्तरीय शिक्षा पाउँदा मानव पुँजीको विकास हुन्छ र जसले गर्दा समावेशी र समृद्ध नेपालमा टेवा पुर्याउँछ। उच्च शिक्षा निशुल्क व्यवस्था गर्दा उच्च शिक्षामा सम्पूर्ण व्यक्तिको पहुँच हुन जान्छ र देशमै दक्ष र योग्य जनशक्ति उत्पादन गर्न टेवा पुर्याउने हुँदा लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्तावलाई म पूर्ण रूपमा समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्तावमाथि छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 90 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्तावमाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन माननीय युवा तथा खेलकुद मन्त्री श्री साजन खनाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मान्य सदस्य अम्बिका सुवेदीज्यूले प्रस्तुत गर्नुभएको लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निःशुल्क गरियोस् भन्ने सङ्कल्प प्रस्ताव गर्नुभएको छ, जसमा मान्य सदस्यज्यूहरूले आफ्ना प्रश्नहरू प्रस्तुत गर्नुभएको छ। व्यक्तिको जीवनलाई अन्धकारमय छेडबाट उज्यालोमा पुर्याउने कार्य शिक्षाले गर्दछ। नेपालको शिक्षाको इतिहास अन्य राज्यको तुलनामा सानो भए तापनि करिब 172 वर्ष लामो शिक्षा प्रणालीमा अहिले 9वटा विश्वविद्यालयहरू नेपालमा सञ्चालित छन्। लुम्बिनी प्रदेशमा प्रस्तुत भएको यस सङ्कल्प नियमावलीले गरिब निमुखाका छोराछोरीहरू जो उच्च शिक्षाबाट वञ्चित छन्, सडक बालबालिकाहरू पनि हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ, जो सामान्य आर्थिक अवस्था अथवा घाँस बाँस कपासबाट वञ्चित भएका विद्यार्थीहरूलाई पनि उनीहरूले पनि अरू सरह जीवनस्तर जिउनुपर्छ भन्ने मनसायका साथ हामीले उच्च शिक्षालाई निःशुल्क गर्ने भन्ने सङ्कल्प प्रस्तुत गरेका थियौँ, जसमा धेरै मान्य सदस्यहरू यसमा सहमत हुनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस संसदमा पेश भएको उक्त नियमावलीलाई हामीले व्यवस्थित रूपबाट सबै नेपाली नागरिकका छोराछोरीहरूले उच्च शिक्षा प्राप्त गर्दछन् भन्ने म सङ्कल्प गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 92 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निःशुल्क गरियोस् भन्ने सङ्कल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निःशुल्क गरियोस् भन्ने सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 93 बमोजिम सचिवले सभाद्वारा स्वीकृत गरिएको प्रत्येक सङ्कल्प एक एक प्रति मन्त्री परिषदलाई र सम्बन्धित मन्त्रीलाई पठाउनेछ। सम्बन्धित मन्त्रीले स्वीकृत सङ्कल्प कार्यान्वयन गरी सोको जानकारी तत्काल सचिवालयमा पठाउनु पर्नेछ। तर कुनै मुनासिब कारण परी सङ्कल्प कार्यान्वयन हुन नसकेमा कारणसहितको जानकारी सभालाई गराउनु पर्ने जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रदेश सभाको आगामी तेर्सो बैठकको जानकारी सूचना पत्रद्वारा गराउने आजको यो बैठक सम्पन्न हुन्छ।